नाम दिएको छु।
हजुरले जस्तो यसको विषयमा रचना पनि कोर्नु भएको जस्तो लागिरहेछ मलाई।
हजुर हो।
हजुरले भन्न सक्नुहुन्छ।
पवित्र फूल म तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? तिम्रो अङ्ग अङ्ग मैले सिचेकी छु, तिम्रो नसा नसामा म बग्दैछु, अझै भन्दैछौ कि पर सरेकी छ रे, अझै भन्दैछौ कि पर सरेकी छ रे। पवित्र फूलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? तिमी महापुरुष भयौ, तिमी महापुरुष भयौ अनि म आइमाई, बिर्स्यौ सुगन्ध पवित्र फूलको, बिर्स्यौ सुगन्ध पवित्र फूलको, अनि भन्छौ रे छुई भइछ नि, अनि भन्छौ रे छुई भइछ नि। पवित्र फूलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? छाउगोठ त भत्किन सक्छ, छाउगोठ त भत्किन सक्छ, तर तिम्रा मनका ती अठोटहरू कसरी भत्काउनु, भन न कसरी भत्काउनु? अझै पोथी बाँच्नुहुन्न भन्छौ रे, अझै पोथी बाँच्नुहुन्न भन्छौ रे। पवित्र फूलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? जन्मदेखि मृत्युसम्म तिम्रै धड्कनसँगै चल्दैछु, म बिना अधुरो तिम्रो यो जीवन रूपी यात्रा, तापनि मैले छुनुहुन्न भन्छौ रे, तापनि मैले छुनुहुन्न भन्छौ रे। पवित्र फूलमा तिमी नछुने भन्छौ, म नफुले तिमी कसरी भन्छौ? हस्, धन्यवाद।
साँच्चै कस्तो भावुक भएँ म तपाईँको कविताले, किनभने समाजले तपाईँले लेखे जस्तै समाजले एउटा संज्ञा दिन्छ, महिलाले छुनु हुँदैन, अर्को भन्छ त्यो बिना सृष्टि नै छैन। कति राम्रो। यो चाहिँ तपाईँलाई के कुराले मन छोएर तपाईँले यो रचना गर्नुभएको थियो या तपाईँ समाज देखेर रचना गर्नुभयो?
धेरै कुराहरू विश्लेषण गरेँ मैले। मान्छेको मनोसामाजिक प्रभाव भनिन्छ नि, त्यो शब्दबाट हुन्छ। जुन शब्दहरू नछुने भएको छ, पर सरेकी छ रे भन्ने शब्दहरू अलिकति अवहेलित शब्दहरू भए, जसले महिलाहरू आफैमा शक्तिशाली हुनुहुन्छ, त्यो शक्तिमाथि चाहिँ अलिकति नियन्त्रण गरेको हो कि भन्ने आभास भयो र मैले चाहिँ यो अभियान सुरु गर्नुपर्छ। हामी त एउटा मानव विकासलाई बढाउने एउटा सृष्टिदाता हौँ, होइन? त्यो सृष्टिले आफ्नो अस्तित्व बुझ्नुपर्छ।